नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी ले चाहिँ एउटा अत्यन्तै जरुरी सूचना प्रकाशन गरेको छ। उक्त सूचनामा चाहिँ डिप्लोमा तथा प्रमाणपत्र तह एवं प्री डिप्लोमा तहको विभिन्न कार्यक्रमहरूमा चाहिँ पूर्ण शुल्कीयतर्फ चाहिँ स्वीकृत कोटाभन्दा कम सङ्ख्यामा भर्ना भएकोले चाहिँ कोटा रिक्त रहेकोले पुनः आवेदन फारम भर्ने सम्बन्धी चाहिँ एउटा जरुरी सूचना प्रकाशन गरिएको छ। ओके साथीहरू, उक्त सूचना लिएर म आज उपस्थित भएको छु। ओके साथीहरू, तपाईहरुलाई म यस भिडियो मार्फत चाहिँ कहिलेसम्म फारम भर्ने मिति चाहिँ कहिलेसम्म रहेको छ, त्यस्तै गरेर अन्य शर्तहरू के के रहेको छ, सम्पूर्ण कुराहरू म यस भिडियो मार्फत बताउने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके साथीहरू, अब भिडियोतर्फ लागौँ। प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषद परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरको शैक्षिक सत्र 2078-79 डिप्लोमा तथा प्रमाणपत्र तह एवं प्री डिप्लोमा तहका कार्यक्रमहरूमा पूर्ण शुल्कीयतर्फ स्वीकृत कोटाभन्दा कम सङ्ख्यामा भर्ना भई कोटा रिक्त रहेका शिक्षण संस्थाहरूमा पुनः आवेदन फारम भर्ने सम्बन्धी अत्यन्तै जरुरी सूचना प्रकाशन मिति 2078 7 महिना 29 गते रहेको छ। ओके साथीहरू, सूचना यस्तो रहेको छ। प्राविधिक शिक्षा तथा व्यवसाय तालिम परिषदबाट सञ्चालन गरिने डिप्लोमा तथा प्रमाणपत्र तहका पूर्ण शुल्कीय तर्फका प्रमाणपत्र तह सामान्य चिकित्सा, नर्सिङ र डिप्लोमा इन फार्मेसी बाहेकका, ल यहीँदेखि चाहिँ प्रमाणपत्र तहका सामान्य चिकित्सा, नर्सिङ र डिप्लोमा इन फार्मेसी बाहेकका विभिन्न कार्यक्रमहरूमा र प्री डिप्लोमा तहका स्वास्थ्य कार्यक्रम बाहेक कार्यक्रमहरूमा विद्यार्थीहरू भर्ना गर्ने क्रममा 2078 श्रावण 30 र भाद्र 2 गते सूचना प्रकाशित गरिएकोमा विविध कारणले उक्त अवधिमा आवेदन फारम भर्न छुटेका प्राविधिक शिक्षा अध्ययन गर्न इच्छुक विद्यार्थीहरूका लागि स्वीकृत कोटाभन्दा कम सङ्ख्यामा भर्ना भई कोटा रिक्त रहेका वा कट अफ सूचीबाट समेत भर्ना कोटा पुरा नभएका सम्बन्धन स्वीकृति प्राप्त गरेका शिक्षालयहरूमा मिति 2078 मङ्सिर 8 गतेसम्म, ल कहिलेसम्म रहेछ भन्दा 78 मङ्सिर 8 गतेसम्म पुनः आवेदन फारम आह्वान गरिएको ब्यौरा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका उपाध्यक्ष स्तरीय मिति 2078 7 महिना 26 गतेको निर्णयअनुसार सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनिएको छ साथीहरू। ओके, यहाँ हेर्नु शर्तहरू के रहेको रहेछ त भन्दाखेरि यहाँ शर्तहरू भनिएको छ। नम्बर 1 मा चाहिँ डिप्लोमा प्रमाणपत्र तह सामान्य चिकित्सा र फार्मेसी कार्यक्रम बाहेकका कार्यक्रमहरूमा मिति 2078 4 महिना 30 गते प्रकाशित सूचना र प्री डिप्लोमा तहमा मिति 2078 5 महिना 2 गते प्रकाशित सूचनामा उल्लेख भएका सबै शर्त र प्रक्रियाहरू पुरा गर्नुपर्नेछ भनेको छ। र अन्य यहाँ अरू पनि शर्तहरू दिएको छ। यो सम्बन्धित कार्यालयको लागि चाहिँ यी शर्तहरू रहेको छ। तपाईहरुले पनि यो भिडियोलाई चाहिँ एकचोटि रोकेर हेर्न सक्नुहुनेछ। त्यस्तै गरी यहाँ अन्य विस्तृत जानकारीको लागि सम्बन्धित परिषदका प्रदेश कार्यालयमा सम्पर्क गर्न हुन समेत जानकारी गराइन्छ। यो सूचना यो www.ctebtexam.org.np मा पनि हेर्न सक्नुहुनेछ भनेर परीक्षा नियन्त्रण कार्यालय यसरी दिएको छ। ओके साथीहरू, यसरी नै सीटीईभीटीले चाहिँ पुनः आवेदन फारम भर्ने सम्बन्धी चाहिँ जरुरी सूचना चाहिँ प्रकाशन गरिएको छ। ओके साथीहरू, आजको भिडियो यही रहेको छ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो, मन परेमा like, comment, share and subscribe गर्न नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.